सुरुवात गर्नको लागि महान हुनु पर्दैन, तर महान बन्नको लागि अवश्य पनि सुरुवात गर्नुपर्छ। नमस्कार प्रिय मित्रहरू, आज म तपाईँको मस्तिष्कसँग होइन, सिधै तपाईँको हृदयसँग संवाद गर्न आएको छु। मलाई एउटा कुरा इमान्दारीपूर्वक भन्नुहोस्, के तपाईँलाई कहिले यस्तो लागेको छ, अब सबै थोक सकियो? के कहिले 12 देखि 14 घन्टाको अथक परिश्रमपछि शरीर गलेर टुट्दा र सोचेको जस्तो सफलता नमिल्दा कोठाको एउटा कुनामा बसेर एक्लै बसेर तपाईँको आँखाबाट आँसु खसेको छ? जब आफ्नै सपनाहरू बोझ लाग्न थाल्छन्, जब परिवारको जिम्मेवारी पहाड बनेर छातीमा थिच्छ र जब भित्रबाट एउटा सानो आवाज आउँछ, जब छोडिदेऊ, यो तिम्रो बसको कुरा होइन भनेर आफ्नो मनमा यस्तो हीनता बोध आउँछ। हो, ठ्याक्कै त्यही क्षणमा संसारका 99% मानिसहरू घुँडा टेक्छन्, तिनीहरू हार मान्छन् र इतिहासको पानामा कतै बिलाएर जान्छन्। तर इतिहास साँच्ची छ त्यही अन्तिम निराशाको क्षणमा जसले आफ्नो भित्री आत्मालाई जगाएर भन्न सक्छ, बस थोरै अझै एकपटक अझै प्रयास गर। हो, तिनै 1% मानिसहरूले यो संसारलाई बदल्छन्। आज हामी यस्तो गहिरो वैज्ञानिक अनुसन्धान, वास्तविक जीवनका महापुरुषहरूको जीवनी र विश्व प्रसिद्ध पुस्तकहरूको दर्शनमा डुब्नेछौँ, जसले तपाईँको भित्री गुम्सिएको ऊर्जालाई यसरी बिउजाउनेछ कि आजको यो 15 मिनटपछि तपाईँ पहिलेको जस्तो रहनु हुने छैन। तपाईँको भित्र एउटा नयाँ मनुष्यको जन्म अवश्य पनि हुनेछ। स्ट्यानफोर्ड विश्वविद्यालयकी प्रसिद्ध मनोवैज्ञानिक डाक्टर क्यारोला ड्वेकले मानव मस्तिष्कमा वर्षौंसम्म एउटा गहिरो अनुसन्धान गर्नुभयो। उहाँले आफ्नो विश्व प्रसिद्ध पुस्तक Mindset: the New Psychology of सक्सेसमा एउटा क्रान्तिकारी तथ्य पत्ता लगाउनुभयो। संसारमा दुई प्रकारका मानिसहरू हुन्छन्, ती हुन् एउटा फिक्स माइन्डसेट र अर्को ग्रो माइन्डसेट। फिक्स माइन्डसेट जसले सोच्छन् कि मेरो भाग्यमा जति छ त्यति नै पाउँछु, असफलता आउने बित्तिकै यिनीहरू मेरो त भाग्य नै खराब छ भन्दै पछि हट्छन्। तर ग्रोथ माइन्डसेट भएका मानिसहरू यस्ता हुन्छन् जसले बुझेको हुन्छन् कि हरेक असफलता, हरेक सङ्घर्ष मेरो मस्तिष्क र क्षमतालाई बलियो बनाउने एउटा माध्यम हो भनेर सोच्छन् र अगाडि बढ्छन्। असफलता पनि एउटा पहिचान होइन, यो केवल एउटा सूचना हो कि तपाईँले अझै बढी मेहनत गर्नुपर्दछ, अर्थात् गर्न बाँकी छ। त्यस्तै एन्जेला डकवर्थले आफ्नो अनुसन्धान र पुस्तक Grit: the Power of Passion and पर्सभेरेन्समा लेख्नुभएको छ कि संसारमा प्रतिभा भएका मानिसहरू धेरै छन्, तर तिनीहरू सफल हुँदैनन्। सफलता केवल उसैले पाउँछ जसमा ग्रिट हुन्छ। यो ग्रिट भनेको के हो थाहा छ? हार नमान्ने त्यो जिद्दी, जहाँ तपाईँ आफ्नो लक्ष्यको लागि वर्षौंसम्म हरेक दिन बिना कुनै गुनासो लडिरहन्छन्। जब तपाईँ 14 घन्टा काम गरेर पनि राति उठेर आफ्नो सपनाको लागि भेट्नुहुन्छ नि, त्यति बेला तपाईँको मस्तिष्कमा न्युरोप्लास्टिसिटी भइरहेको हुन्छ। तपाईँको दिमाग बलियो बन्दै गएको हुन्छ। त्यसैले सङ्घर्षसँग नडराउनुहोस्। यो तपाईँलाई तोड्न होइन, बलियो बनाउन आएको हो। आउनुहोस् एउटा यस्तो वास्तविक कथा सुनौ जसले ढुङ्गा जस्तो मुटु भएको मानिसलाई पनि रुवाउँछ र भित्रबाट जुरुक्क उठाउँछ। सन् 1970 को दशकको कुरा हो। न्युयोर्कको चिसो सडकमा एउटा युवक भौतारिरहेको थियो। उसको खल्तीमा $1 पनि थिएन। जाडो यति कडा थियो कि उसले आफ्नी श्रीमतीलाई न्यानो कपडा समेत दिन सकेको थिएन। भोक र गरिबीले सीमा नागेपछि उसले एउटा यस्तो निर्णय गर्नु पर्यो जसले उसको मुटु हजार टुक्रा पार्यो। उसले आफ्नो सबैभन्दा मिल्ने साथी आफ्नो कुकुरलाई केवल $25 एउटा पसलमा बेच्यो ताकि ऊ र उसकी श्रीमती बाँच्न सकुन्। कुकुर बेचेर फर्कँदा ऊ सडकमा रोएको थियो, तर उसले हार मानेनन्। एक दिन उसले टिभीमा मोहम्मद अलीको बक्सिङ म्याच देख्यो र त्यहाँबाट प्रेरित भएर लगातार 20 घन्टा बसेर एउटा फिल्मको स्क्रिप्ट लेख्यो। त्यो स्क्रिप्टको नाम थियो रकी। हो, त्यो स्क्रिप्ट बोकेर विभिन्न प्रड्युसर कहाँ गयो। सबैले उसलाई धपाए, अह यस्तो स्क्रिप्ट पनि हामीलाई सफल बन्दैन, यस्तो स्क्रिप्ट हामीलाई काम लाग्दैन भनेर थपाए, अर्थात् फर्काइदिए। उसको अनुहारको एउटा भाग अलिकति पक्षघात, प्यारालाइसिस भएको कारण ऊ राम्रो बोल्न पनि सक्दैन थियो। मानिसहरूले उसको मजाक उडाए, तर उसको 1500 पटकभन्दा बढी रिजेक्सन, अस्वीकार बेहोर्यो। अन्तत एउटा प्रड्युसरले स्क्रिप्ट मन परायो र त्यसका लागि $1,25,000 दिने अफर गर्यो। त्यो समयमा त्यो धेरै ठुलो रकम थियो, तर त्यो युवकको एउटा शर्त थियो, स्क्रिप्ट तिम्रो हुनेछ तर हिरो म नै बन्नेछु। प्रड्युसरले भने, तिमी बोल्न सक्दैनौ, तिम्रो अनुहार राम्रो छैनौ, तिमी हिरो बन्न सक्दैनौ। अफर बढाएर $3,05,000 पुर्यायो। तर त्यो भोको युवकले भन्यो, या त म हिरो बन्छु या त यो स्क्रिप्ट म दिन्न। त्यो जिद्दी युवक अरू कोही नभएर सिल्भेस्टर स्टालोन थिए। फिल्म बन्यो र पछि रकी नामले चर्चित भए। रकीले ओस्कर अवार्ड जित्यो, फिल्म हिट भयो। त्यो हुने बित्तिकै स्टालोन सिधै त्यही पसलमा गए जहाँ उनले आफ्नो कुकुर बेचेको थिए र उनले 3 दिनसम्म त्यहाँ कुरे र $15,000 तिरेर आफ्नो कुकुर फिर्ता ल्याए। सोच्नुहोस् त, जसलाई संसारले 1500 पटक अस्वीकार गर्यो, जसको खल्तीमा पैसा थिएन, जसले आफ्नो सिद्धान्त र सपनामा हार मानेन, यदि उनले हार मानेको भए आज संसारले रकी वा याम्बो पाउने थिएन। धेरै मानिसहरू भन्छन्, मेरो उमेर ढिलो भइसक्यो, अब मैले के नै गर्न सक्छु र। तर मित्रहरू, उमेर केवल एउटा सङ्ख्या हो र यो कुरा प्रमाणित गरेको हुन् कर्नल स्यान्डर्सले। 65 वर्षको उमेरमा जब मानिसहरू अवकाश रिटायरमेन्ट लिएर आराम गर्छन्, कर्नल स्यान्डर्सको हातमा सरकारले दिएको केवल $105 सामाजिक सुरक्षा चेक थियो। तिनी पूर्ण रूपमा कङ्गाल भइसकेका थिए, तर तिनीसँग एउटा चिज थियो, आफ्नी आमाले सिकाएको चिकन बनाउने एउटा विशेष रेसिपी। तिनी आफ्नो पुरानो कारमा चढेर अमेरिकाको विभिन्न रेस्टुरेन्टमा जान थाले। तिनी रेस्टुरेन्टका मालिकहरूलाई भन्थे, म तपाईँहरूको रेस्टुरेन्टमा चिकन बनाउँछु, यदि ग्राहकलाई मन पर्यो भने मात्र मलाई पार्टनर बनाउनु होला। तपाईँलाई थाहा छ, तिनी कति पटक असफल भए? एक पटक, 10 पटक, 100 पटक होइन, तिनी लगातार 1001 पटक असफल भए। रेस्टुरेन्ट मालिकहरूले उनलाई ढोकाबाटै धपाउँथे, उनको बुढ्यौलीको खिल्ली उडाउँथे। तिनी धेरै रातहरू आफ्नै कारको सिटमा सुते। तर 1010औं पटकमा एउटा रेस्टुरेन्टले उनलाई सहमति दियो। त्यहाँबाट जन्मियो KFC, Kentucky fried chicken. आज संसारको जुनसुकै कुनामा जानुस्, केएफसीको बोर्डमा त्यही 65 वर्षको वृद्धको मुस्कुराइरहेको अनुहार देखिन्छ। यदि कर्नल स्यान्डर्सले 1000 पटकको रिजेक्सनपछि हार मानेको भए आज संसारको सबैभन्दा ठुलो फुड चेन मध्येका एक अस्तित्वमा हुने थिएन। हार मान्नु भनेको आफैलाई जीवितै चिहानमा हाल्नु जस्तै हो। आउनुहोस्, अब हामी विश्व प्रसिद्ध पुस्तकहरूको ज्ञानको सागरमा एकैछिन डुबौँ। मोर्गन हाउसेलले आफ्नो अद्वितीय पुस्तक the psychology of मनीमा एउटा गजबको कुरा भन्नुभएको छ। लामो समयसम्म टिकिरहनु, सर्भाइभल गरिरहनु नै सबैभन्दा ठुलो सफलता हो। तपाईँ कति छिटो दौडिनुहुन्छ भन्ने कुराले फरक पर्दैन। फरक यस कुराले पर्छ कि तपाईँ कति लामो समयसम्म मैदानमा अडिन सक्नुहुन्छ। The psychology of money हाम्रो जीवनमा पनि खेल त्यही हो। सेयर बजार होस् वा युट्युब, व्यापार होस् वा जागिर, धेरैजसो मानिसहरू सुरुको केही महिनामै हराउँछन्, तर उसले बजारको उतार चढाव र सङ्घर्षलाई सहेर मैदान छोड्दैनन्। अन्ततः सम्पत्ति र सफलता उसैको झोलामा पर्छ। त्यस्तै जेम्स क्लियरको अटोमिक ह्याबिट्सले भन्छ कि यदि तपाईँ हरेक दिन केवल 1% मात्र आफूलाई सुधार्नुहुन्छ भने एक वर्षमा तपाईँ 37 गुणा बढी शक्तिशाली र सफल बन्नुहुनेछ। सफलता भनेको कुनै जादु होइन, यो त हरेक दिन गरिने साना साना प्रयासहरूको योगफल हो। तपाईँ आज 12 घन्टा काम गरेर थाकेको शरीर लिएर यदि 30 मिनट आफ्नो सपनाको लागि लगानी गर्नुहुन्छ भने तपाईँले आफ्नो मस्तिष्क, तपाईँले आफ्नो भविष्यको सफलताको जग बसालिरहनु भएको छ। रबिन शर्माले आफ्नो पुस्तक the 5 AM क्लबमा लेख्नुभए चाहिँ, यदि तपाईँ संसारको शीर्ष 5% मानिसहरूमा पर्न चाहनुहुन्छ भने तपाईँले त्यो काम गर्नु तयार हुनुपर्छ जुन बाँकी 95% मानिसहरू गर्न तयार छैनन्। मित्रहरू, अब म मेरो यस वक्तव्यको अन्त्यमा एउटा यस्तो कथाबाट गर्न चाहन्छु जसले तपाईँको शरीरको रौ रौ खडा गरिदिनेछ। यो कथा चिलको पुनर्जन्म अर्थात् रिबर्थ अफ एन इगल। चिलको औसत आयु करिब 70 वर्ष हुन्छ, तर आफ्नो जीवनको 40औं वर्षमा पुग्दा ऊ एउटा भयानक मोडमा उभिन्छ। उसको चुच्चो अगाडिबाट यति धेरै भाँगिन्छ कि उसले शिकार गर्न सक्दैन। उसका पखेटाहरू पुराना र भारी हुन्छन्, जसका कारण ऊ आकाशमा उड्न सक्दैन। उसका नङ्ग्राहरू कमजोर हुन्छन्, जसले शिकार समात्न सक्दैन। अब चिलसँग दुईवटा मात्र विकल्प हुन्छन्, या त ऊ भोकभोकै हार मानेर भरोसा अर्थात् मरोस्, या त ऊ एउटा अत्यन्त पीडादायक प्रक्रियाबाट गुज्रोस्। चिलले दोस्रो विकल्प रोज्छ। ऊ पहाडको सबैभन्दा अग्लो चुचुरोमा जान्छ र गुड बनाउँछ, अर्थात् त्यहाँ सुरु हुन्छ उसको महासङ्घर्ष। ऊ आफ्नो बाङ्गेको चुच्चोलाई ढुङ्गामा बजार्न थाल्छ। ऊ आफ्नो बाङ्गेको चुच्चोलाई ढुङ्गामा बजार्न थाल्छ। ऊ तबसम्म बजार्छ जबसम्म उसको पुरानो पुरानो चुच्चो भाँचिएर रगत बग्दैन, ऊ महिनौसम्म नयाँ चुच्चो आउने पर्खाइमा पीडा रहे सहेर बस्छन्। जब नयाँ चुच्चो आउँछ, ऊ त्यो चुच्चोले आफ्नो पुराना र कमजोर नङ्ग्राहरूलाई एउटा एउटा गरेर उखेलेर फ्याँकिदिन्छन्। अब नयाँ नङ्ग्रा आउँछन्, ऊ आफ्ना भारी भएका पकेटहरूलाई आफैले ठगेर अर्थात् ठुगेर निकाल्छ। यो 150 दिनको असह्य पीडा, आँसु र रगतको कथा हो। तर यो 150 दिनको सङ्घर्षपछि चिलले एउटा नयाँ जीवन पाउँछ। ऊ फेरि अर्को 30 वर्षको लागि आकाशको राजा बनेर उड्छ। त्यसैले आदरणीय मित्रहरू, आज तपाईँ पनि जीवनको त्यही 40औं वर्षको चिल जस्तै मोडमा हुनुहुन्छ होला। परिस्थिति र समयले तपाईँलाई थिचिरहेको होला, तर सम्झनुहोस्, यो पीडा तपाईँलाई सिद्ध्याउन आएको होइन, तपाईँभित्रको चिललाई पुनः जन्म दिन आएको हो। तपाईँका आँखाका आँसु बेकार जाने छैनन्। तपाईँको यो अथक मेहनत, त्यो त्याग, परिवारबाट टाढा रहेर पनि आफ्नो सपनाको लागि हरेक रात जागै बस्ने तपाईँको यो जिद्दी, यसले इतिहास रच्नेछ। अब आफ्नो अतीतलाई बिर्सिदिनुहोस्। मानिसहरूले के भन्छन् त्यसलाई पनि विवास्त गर्नुहोस् र उठ्नुहोस्। आफ्नो मित्र आफूभित्र ऊर्जालाई समेट्नुहोस् र आफैसँग प्रतिज्ञा गर्नुहोस्, जबसम्म म जित्दिनँ तबसम्म म छोड्दिनँ, म हार्नेवाला छैन। तपाईँभित्र एउटा अदम्य साहस छ, त्यसलाई चिन्नुहोस्। आकाश तपाईँको पर्खाइमा छ। उठ्नुहोस् र संसारलाई देखाउनुहोस् कि तपाईँ आखिर वास्तवमा को हुनुहुन्छ। तपाईँको लक्ष्यप्रति जतिसुकै असफलता झेल्नु परे पनि, जतिसुकै समस्या भोग्नु परे पनि नछोड्नुहोस्। Never give up, never give up, never give up. जब तपाईँले यस भन्दै अगाडि बढ्नुहुन्छ, तपाईँको लक्ष्य चाहे जुनसुकै लक्ष्य तपाईँले पाउनुहुनेछ भन्दै मित्रहरू, भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस् र यस भिडियोबाट तपाईँले आफ्नो जीवनमा केही परिवर्तनका कुराहरू पाउनुभयो भने पक्कै पनि यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि पनि भोलिको श्रृङ्खलामा अर्को नयाँ जीवन बदल्ने उत्प्रेरणा जगाउने भिडियो लिएर आउने बाचाका साथ तपाईँहरू सामु अहिलेलाई भए बिदा भयो। हस्त, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हस्त हुनुहुन्छ, हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस् र क्रिएटिभ रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। हस्त, जय महाकाली, नमस्कार।